Equals to 0 हाल्ने बित्तिकै हाम्रो इक्वेसन कम्प्लिट हुन्छ। सो सेन्टरमा तपाईँले एउटा देख्नुभयो नि पी भनेर यहाँनिर देख्नुभयो। So 1, 6 center of our coordinate है। ओके, सो यो क्वेसन हेरौँ हामी क्लास 9 को कोअर्डिनेट ज्योमेट्रीको हो यो चाहिँ, स्पेसली लोकस भन्ने टपिकको। Find the locus of a point which move such that its distance from 1, 6 is 7 units अरे। अब उसले हामीलाई के भनेको त, लोकस भनेको के हो पहिला त त्यो बुझ्नु पऱ्यो नि त हामीले। लोकस भनेको एउटा कन्डिसन्स हो लाइनलाई हैन, जुन बाटोमा चाहिँ ऊ मुभ गर्नुपर्छ है भनेर हामीले दिएको कन्डिसन्स हो। सपोज मसँग एउटा कोअर्डिनेट एक्सिस छ अरे यहाँनिर, अनि यहाँनिर एउटा पोइन्ट छ अरे, अनि यो पोइन्टलाई चाहिँ मैले यहाँनिर मुभ हुने एलाउ गरेँ अरे होइन, you can move in this space, तर you have to always follow certain rules. अनि त्यो रुल्सलाई चाहिँ के भन्छौँ त हामीले लोकस अफ अ पोइन्ट भन्छौँ। सो त्यो रुल्समा हिँड्दाखेरि उसले एउटा बाटो ट्रेस गर्छ, त्यो बाटोलाई चाहिँ हामी कुनै न कुनै अल्जेब्रिक एक्सप्रेसनले देखाउन सक्छौँ। Okay, so by the end of this video म तपाईँलाई एउटा ग्राफ पनि देखाउने छु यो क्वेसन्स रिलेटेड। सो फर्स्टमा चाहिँ हामी यो क्वेसनलाई सल्भ गर्ने गरौँ, सल्भ गरौँ पहिला कसरी। Okay, so find the locus of a point. पहिला त भनौँ कि त्यो पोइन्ट नै let P x comma y be a point on the locus हैन। सो पीलाई चाहिँ हामीले के भनौँ, पी एक्स कमा बी हैन, यसलाई चाहिँ लोकसमा पोइन्ट भनौँ। So which move such that its distance from 1, 6 is 7 units अरे। सपोज मैले माने कि एउटा पोइन्ट छ, त्यो चाहिँ कति, सपोज मैले यसलाई 1, 6 भने अरे यो पोइन्टलाई चाहिँ, अनि त्यो हाम्रो पोइन्ट चाहिँ अर्को कता यतातिर छ अरे, तर यो पोइन्टदेखिको चाहिँ जहिले पनि ऊ एउटा फिक्स डिस्टेन्स यानि कि 7 युनिट राखेर चाहिँ त्यो पोइन्ट चाहिँ मुभ गर्दैछ अरे अब। ओके, सो let अब हामीले के गर्यो त, let P x comma be a point on the locus भनेर भन्यौँ हैन। सो त्यति भनिसकेपछि अब हामी के गरौँ भने युजिङ डिस्टेन्स फर्मुला हैन, हामीलाई थाहा छ यो पोइन्ट त 1, 6 हो र यो point P x comma y हो यहाँनिर हैन। So let's use distance formula. So distance फर्मुलाले यिनीहरू यो सबै कुराहरूलाई रिलेट गर्छ। ओके, यो पोइन्ट अनि यो डिस्टेन्स अनि यो हाम्रो एक्स कमा वाई, यो सबै कुरालाई रिलेट गरेर एउटा अल्जेब्रिक एक्सप्रेसन दिन्छ हाम्रो डिस्टेन्स फर्मुलाले। Okay, using distance formula. Okay, so मैले यो लाइनलाई त्यो पोइन्ट जस्तै ओ थियो भने यो चाहिँ हाम्रो पी भनेपछि डिस्टेन्स फर्मुलाले के भन्छ भने OP is equals to root under what x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हैन। अब यो ओपी को भ्यालु त हामीसँग 7 छ। सो अब x2 minus x1, x2 minus x1 चाहिँ कति हुन्छ त हाम्रो भन्दाखेरि x भनेको 6 माइनस 1 गरौँ अब चाहिँ, ए या x minus 1 गरौँ whole square plus y minus 6, y minus 6 whole square. यतापट्टि आयो भने यो भयो 49 is equals to x minus 1 को होल स्क्वायर प्लस y minus 6 को होल स्क्वायर। यसलाई खोलिदिउँ भने a square minus 2ab plus b square plus यसलाई पनि खोलौँ a square minus 2ab भन्दाखेरि 2 6 12, 12y plus b square भन्दाखेरि 36, यतापट्टि चाहिँ हाम्रो 49। सो यसलाई चाहिँ अब हामीले मिलाएर राखौँ। सो के गरौँ भने x square plus y square हैन, x square plus y square, अब यो minus 2x minus 12y अनि यो 36 को ठाउँमा 36 माइनस 49 हुने भयो है, plus 36 minus 49। So कति हुन्छ यहाँ हाम्रो x square plus y square minus 2x minus 12y। So कति हुने रहेछ 36 minus 49, let's calculate. So यो हुन्छ, यहाँ माइनस 12 आउँछ। किन आउँछ भने यहाँनिर चाहिँ हामीले जुन यो प्लस 1 छ है, यो प्लस 1लाई चाहिँ हामीले यो लाइनमा चाहिँ लेख्न भुलेछ। सो that's why यो लाइनमा हामी लेख्छौँ प्लस 1। सो यसलाई क्यालकुलेट गर्दा चाहिँ हामीले माइनस 12 पाउँछौँ है त गाइस।
सो म मेरो डेस्मस एपमा आइसकेको छु। सो यहाँनिर चाहिँ तपाईँलाई म देखाउन आँटेको छु कि हामीले जुन इक्वेसन फाइन्ड गर्यो त्यसले चाहिँ एक्चुअलीमा केलाई रिप्रेजेन्ट गर्ने रहेछ भनेर। सो यहाँनिर मैले अब is equals to 0 हाल्ने बित्तिकै हाम्रो इक्वेसन कम्प्लिट हुन्छ। सो मैले 0 हाल्ने बित्तिकै हामीले एउटा सर्कल पाएको छौँ हैन। भन्नुको मतलब त्यो पोइन्ट चाहिँ एउटा सर्कुलर लुपमा ट्राभल गर्दै रहेछ हैन। सो अब क्वेसनले हामीलाई के भनेको थियो, एउटा फिक्स डिस्टेन्सबाट ट्राभल गर्दै, एउटा फिक्स डिस्टेन्स थियो, त्यो चाहिँ 7 युनिट्स थियो, अनि त्यो फिक्स पोइन्टबाट ट्राभल गर्दै थियो भनेको थियो नि त। त्यो पोइन्ट चाहिँ उसले 1, 6 भनेको छ। सो यो 1, 6 चाहिँ सायद सेन्टर हुनुपर्छ नि त हाम्रो हैन। सो मैले 1, 6 भन्ने लेख्ने बित्तिकै यो 1, 6 सेन्टरमा तपाईँले एउटा देख्नुभयो नि पी भनेर यहाँनिर देख्नुभयो। So 1, 6 center of our coordinate हैन। सो यसरी चाहिँ हर एक यसरी अल्जेब्रिक एक्सप्रेसनले कुनै न कुनै लोकस अफ अ लाइनलाई चाहिँ रिप्रेजेन्ट गरेको नै हुन्छ। ओके, चाहे त्यो कर्भ होस् चाहे कुनै स्ट्रेट लाइन होस्। हाम्रो केसमा अहिले हामीले एउटा कर्भ होइन, एउटा सर्कल पाएको छौँ। ओके,